आइएफएबी र फिफाले अबको विश्वकपदेखि खेललाई थप निष्पक्ष र तीव्र बनाउन केही ठूला नियमहरू परिवर्तन गर्दैछ। विश्वकपमा देखिने 5 मेजर चेन्जेस के के रहेछ हेरौँ है त। हरेक खेलमा हाइड्रेसन ब्रेक। खेलाडीको स्वास्थ्य र सहजताका लागि प्रत्येक हाफको बीचमा 3 मिनटको हाइड्रेसन ब्रेक कम्पलसरी गरिँदैछ। यसले गर्दा फुटबल खेल अब 4 भागमा विभाजित जस्तै हुनेछ। कर्नर र सेकेन्ड येलो कार्डमा पनि भिएआर। यसअघि goal, penalty, direct red card र मिस्टेक आइडेन्टिटीमा मात्रै भिएआर टिमको असिस्टेन्स मागिन्थ्यो भने अब चाहिँ टाइम वेस्टेज र अभियस रेफ्री एरर्स कम गर्नको लागि रङ कर्नर किक र सेकेन्ड येलो कार्डको कन्फर्मेसनको लागि पनि भिएआरको हस्तक्षेप रहनेछ। समय खेर फाल्नेलाई कडा सजाय। खेलाडीले समय खेर नफालुन् भनेर अब गोल किक र थ्रो इनमा काउन्टडाउन राखिनेछ। 5 सेकेन्डको भिजुअल काउन्टडाउन देखाइनेछ। त्योभन्दा ढिला भयो भने थ्रो इनको केसमा थ्रो इन अपोजिट टिमलाई दिइनेछ भने गोल किक्सको केसमा डिले भयो भने अपोजिट टिमले कर्नरको मौका पाउनेछ। यस्तो हुँदा चाहिँ इन्टेन्सनल टाइम वेस्ट कम हुन्छ, खेलको फ्लो फास्ट र स्मुथ हुन्छ अनि हेर्न पनि मजा आउँछ। सब्सटिट्युसन र चोटपटकमा नयाँ नियम। खेलाडी परिवर्तन गर्दा बोर्डमा नम्बर देखिएको 10 सेकेन्डभित्र मैदान छोडिसक्नुपर्नेछ। यस्तो नभएमा नयाँ खेलाडी छिर्न कम्तीमा 1 मिनट कुर्नुपर्छ। यो नियम लागू गरिएको चाहिँ टाइमको वेस्टेज नहोस् भनेर हो। इन्जुरीको कारण खेल रोकियो भने चाहिँ उपचारपछि खेलाडी अनिवार्य रूपमा 1 मिनट मैदान बाहिर बस्नुपर्नेछ। यो रुल पछाडिको कारण चाहिँ टाइम वेस्ट गर्न या अपोजिसनको मोमेन्टम ब्रेक गर्नलाई ग्राउन्डमा हुने गरेको फेक इन्जुरी कम गर्नु हो। मुख छोपेमा सिधै रेड कार्ड। खेलाडीहरूबीच विवाद हुँदा कसैले मुख छोपेर कुरा गरेमा सिधै रेड कार्ड हुन सक्छ। म्याच चलिरहेको बेला हिडन इन्सल्ट, रेसिस्ट रिमार्क्स र अफेन्सिभ ल्याङ्ग्वेज प्रयोग नहोस् भनेर यस्तो नियम थप गरिएको छ। अनुशासन कायम गर्नका लागि रेफ्रीको डिसिजनको विरोध गर्दै जान्न जान कोही मैदान छोडेर बाहिरिएमा रेड कार्डसँगै डिसिप्लिनरी एक्सन लिइनेछ भने सिरियस केसमा टिम नै डिस्क्वालिफाई हुन सक्छ टुर्नामेन्टबाट। फिफा विश्वकप 2026 मा थपिएको यो कडी कडाउका बारेमा तपाईँको धारणा के छ? कमेन्टमा लेख्नुहोला अनि हामीलाई फलो गर्न चाहिँ बिर्सिनै भएन।